मुगुको पहिलो न्युज च्यानल रारा न्युजलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब र शेयर गर्न नभुल्नुहोला।
नमस्कार
नमस्कार नमस्कार,
अनि स्वागत छ तपाईँलाई आजको रारा संवादमा।
धेरै धन्यवाद रारा।
माननीयज्यू, तपाईँलाई हामी आज एकचोटि स्मरण गराउन चाहन्छौँ, तपाईँको निर्वाचन हुँदै गर्दाको समयलाई स्मरण गराउन चाह्यौँ। त्यो बेला तपाईँले जुन मुगु जिल्लाको चारवटा भेगमा तपाईँ निर्वाचन प्रक्रियामा आफ्ना मतदाताहरू कहाँ जानुभएको थियो, निर्वाचन अभियानमा मत सङ्कलन अभियानमा जानुभएको थियो, त्यो बेला तपाईँले यहाँ मुगुवासीहरूलाई के के आश्वासन दिनुभएको थियो? र अर्को कुरा, तपाईँ कम्युनिस्ट पार्टीको तर्फबाट त्यो बेलाको उम्मेदवार हुनुहुन्थ्यो, तपाईँको घोषणापत्रमा के उल्लेख गरिएको थियो?
एकदम हामी चाहिँ ठ्याक्कै निर्वाचन सम्पन्न भएको एक वर्ष भयो, जनताले निर्वाचनमा मलाई विजय गरे र मैले जनताको बिचमा जाने क्रममा मैले व्यक्तिगत ढङ्गले मेरो व्यक्तिगत गलत आश्वासन, व्यक्तिगत आश्वासन कुनै पनि दिएको छैन। मैले आफ्नो पार्टीका विचार सिद्धान्तहरूलाई बिचमा राख्दै विगत लामो समयदेखि आएको र निर्वाचनका बेला पनि सिद्धान्त विचारहरूलाई बिचमा राखियो
जुन त्यो बेला तपाईँहरूका आमसभाहरू भएका थिए, त्यो बेला त तपाईँले बोल्नु भएको थियो नि।
र सिङ्गो एउटा म त्यही भन्दैछु। र पार्टीको घोषणापत्र सबैलाई थाहा छ कि पार्टीले एउटा घोषणापत्र जारी गरेको थियो, संयुक्त जुन वाम तालमेल अनुसारको वाम तालमेलको उम्मेदवार अनुसार हाम्रो नेकपाले, र त्यो नेकपाको घोषणापत्रमा लेखिएका कुराहरू हामीले भनिरहेका छौँ र सुरुवात गर्दै पनि छौँ। र आफ्नै ढङ्गले भन्ने कुराहरू जुन मुगु जिल्ला, म कुनै अन्यत्र जिल्लाबाट आएको बासिन्दा होइन, उम्मेदवार पनि होइन, त्यसकारण म यहीँको बासिन्दा हो, म यहीँको जनता हो, म यहीँको नागरिक हो, म यहीँको बुवा आमाको छोरा हो। त्यसकारण यहाँको मुगुवासीको समस्या मेरो समस्या पनि हो र मुगुवासीको समस्यासँग लाग्ने मुगुवासीका सामाजिक विकासका कुराहरू, आर्थिक विकासका कुराहरू, मुगुवासीको भौतिक विकासका कुराहरू, पर्यटकीय विकासका कुराहरू, सबै विकासमा चाहिँ म चित परिचित छु। त्यसकारण मैले छुट्टै आश्वासन दिनुपर्ने, छुट्टै गर्नुपर्ने कुरा होइन कि हाम्रै समस्या, मेरो र मुगुवासीको समस्या एउटै हो र त्यो समस्यासँग म परिचित छु।
2074 सालको मङ्सिर 10 गते भएको निर्वाचनमा तपाईँ मुगु जिल्लाको तर्फबाट प्रतिनिधि सभाको मुगु जिल्लाको क्षेत्रबाट प्रतिनिधि सभाको निर्वाचित सांसद हुनुभयो।
हजुर,
तपाईँले जुन तपाईँको निर्वाचन प्रक्रियामा जाँदाखेरि तपाईँका मतदाताहरूसँग तपाईँ जाँदै गर्दा जुन तपाईँको घोषणापत्रमा उल्लेख गरिएका कुराहरू राख्नुभयो र मुगुका समस्या, मुगाले जनताका समस्या, तपाईँहरूका समस्या पनि भयो र मुगुका समस्या पनि भयो। तर यो एक वर्ष आइपुग्दा आज एक वर्षको प्रक्रियामा तपाईँ जुन एक वर्षको कार्यकालभित्र हुनुहुन्छ, यो वर्ष ती समस्याहरू कति समाधान गर्न सफल हुनुभयो तपाईँ?
अब यस्तो समस्या भनेको धेरै वर्ष अगाडिदेखि जन्मिराखेको हुन्छ होइन। समस्याहरू धेरै छन् हामी नेपाली समाजमा, हाम्रो मुगुको समाजमा हाम्रा धेरै समस्याले पिल्सिएका, धेरै समस्याहरूसँग जेलिएको समाज छ र ती समस्या समाधानहरू एकै वर्षमा समाप्त हुन्छन् भन्ने कुरा होइन। तर ती समस्याको पहिचान गर्ने कुराहरू एकातिर भइरहेको छ भने अर्कोतिर हामी जुन नयाँ संविधान अनुसार तिनवटा सरकारहरू गठनको प्रक्रिया अघि बढ्यो होइन। स्थानीय सरकारहरू त विगत 1.5-2 वर्षदेखि सञ्चालन भएर हिँडिरहेका छन्, तिनीहरूको पनि पर्याप्त ऐन कानुनहरूका चाहिँ एउटा चाहिँ निर्माणको अवस्थामा पनि छ र एउटा नीति निर्माणको अवस्थामा छ। र केन्द्रीय सरकार पनि यो बिचमा गठन भएको छ। गठन भएर चाहिँ नेपाली जनताले जुन संविधानमा पाउने अधिकारका कुराहरू छन्, ऐन कानुनका कुराहरू छन्, ऐन कानुन निर्माण हुने कुराहरू चाहिँ मौलिक हक अधिकारसँगका कानुनहरू बनेर चाहिँ कम्तीमा 23वटा भन्दा बढी कानुनहरू चाहिँ जारी भएको छ। यो वर्ष सरकारले आफ्नो नीति र कार्यक्रमहरू पनि जनताको बिचमा ल्याएको छ। र प्रदेश सरकार हाम्रो नयाँ संरचना अनुसार प्रदेश सरकारको चाहिँ गठन भएको छ र प्रदेश सरकारले पनि आफ्ना चाहिँ मार्फत पनि चाहिँ विकास निर्माणका चाहिँ अभियान र हाम्रो चाहिँ सुखी नेपाली र समृद्ध नेपालको चाहिँ अभियान चाहिँ अघि बढिरहेको छ, जुन हाम्रो घोषणापत्र अनुसार जारी गरेको अनुसार। र मैले मुगुको बारेमा पनि मुगु जिल्लाका जुन पर्यटकीय क्षेत्रको विकास छ होइन, जस्तै रारा भयो, राराको लागि चाहिँ पर्यटक क्षेत्र विकास कसरी गर्ने र रारालाई केन्द्रबिन्दु लिएर चाहिँ सिङ्गो कर्णाली प्रदेश र राष्ट्रकै पर्यटक क्षेत्रमा चाहिँ कसरी लिने भन्ने कुरा हामीले सुरुवात गरेका छौँ। जस्तै वैशाख गते प्रधानमन्त्री लगायतका मन्त्रीज्यूहरू आएर चाहिँ एउटा चाहिँ रारामा चाहिँ भयो, त्यसले एउटा देशव्यापी रूपले रारालाई पहिचान गराउने, अन्तर्राष्ट्रिय रूपले रारालाई चिनाउने कुरो भएको छ। र अहिले मन्त्रालयमा चाहिँ वन मन्त्रालय र पर्यटन मन्त्रालय रारालाई गुरु योजना बनाएर राराको चाहिँ एउटा ठुलो ठुलो परियोजना बनाएर त्यो परियोजना मार्फत चाहिँ टुरिज्म विकास हुनुपर्छ भन्ने एउटा चाहिँ सुरुवात भइरहेको अवस्था छ। र नाक्चे लाग्न सडक हिजो चाहिँ सामान्य एउटा डिभिजनबाट एउटा चाहिँ कार्यान्वयन भएको थियो भने अहिले रुकुवाडिया, सुर्खेत, दैलेख, चिल्खा, नागमा, गमगढी, नाक्चे लाग्न भनेर केन्द्रीय आयोजनाभित्र यो समावेश भएको छ। यसको बजेट व्यवस्थापनको प्रक्रियाहरू हामी अहिले सुरुवात गर्दैछौँ, अगाडि बढेका छौँ। यसको डिपिआर चाहिँ बनाएर चाहिँ तयार भएको छ। र त्यस्तै चाहिँ तपाईँको चाहिँ गमगढी नागमा गमगढीको चाहिँ लाई पनि बाटो सुधार गर्ने र त्यसलाई चाहिँ ग्राभल पिचहरू चाहिँ गराउने कुराहरू पनि अघि बढिरहेको अवस्था छ।
तर यो मुगुको समस्या के छ भने जसो नाक्छे लाग्ना सडक खण्डको कुरा गर्नुभयो, यो चाहिँ राष्ट्रिय गौरवको आयोजनामा समेटिएको छ भन्ने कुरा गर्नुभयो, तर यो चाहिँ योजनामा चाहिँ समेट्न चाहिँ अलिक छिटो समेटिन्छ, तर मुगुको हिसाबमा यो कार्यान्वयन हुन यहाँका जनताहरूले त्यो जुन चाहिँ वस्तुबाट प्राप्त गर्नुपर्ने प्रतिफल हो त्यो धेरै ढिला पाइन्छ। यो तपाईँको 5 वर्षभित्र यो के हुन्छ? यो
मलाई लाग्छ मैले यो 5 वर्षभित्र यसको ट्र्याक ओपनसम्म चाहिँ कमसेकम मुगुको सिमाना मुगुसम्म चाहिँ ट्र्याक ओपन चाहिँ गर्ने काममा चाहिँ हामी लाग्छौँ भन्ने चाहिँ प्रयासमा छौँ। यो वर्ष बजेट चाहिँ विनियोजन अलिकति सरकारको तर्फबाट भएको छैन, त्यसको लागि हामीले बोलिरहेका छौँ, लागिरहेका छौँ। मन्त्री लेभल र मन्त्रालय लेभल स्तरमा धेरै पटक छलफल भएको छ र योजना चाहिँ कायम चाहिँ भएको छ होइन। त्यस कारण चाहिँ मलाई लाग्छ हामी मेरो कार्यकालभित्र कमसेकम त्यो मुगुको ट्र्याक ओपन चाहिँ हामी चाहिँ गर्छौँ र लाग्छौँ भन्नेमै छ।
अन्य अरू यो कृषितिरको कुराहरू गर्नुपर्दा, स्वास्थ्यतिरको कुरा गर्नुपर्दा, शिक्षा क्षेत्रको कुरा गर्नुपर्दा केन्द्र सरकारले कतिको चाहिँ तपाईँले पहल गरिरहनु भएको छ?
अब यसो तपाईँहरूले के भन्छ भने अहिले केन्द्र सरकारले धेरै कुराहरू चाहिँ तल प्रदेश सरकार र स्थानीय सरकारलाई बाट नै कामहरू सुरु हुनुपर्छ, जनताका समस्या समाधानहरू हुनुपर्छ भन्ने कुरा जुन संवैधानिक अधिकार पनि हो र तिनवटा सरकारको अर्थ पनि त्यही हो। सबै केन्द्रले गरिदिने भएको भए किन यो सङ्घीयताको आवश्यकता थिएन, प्रदेश सरकारको आवश्यक थिएन, स्थानीय सरकारलाई यति अधिकार सम्पन्न गर्नु जरुरी थिएन। त्यसकारण केन्द्र सरकारले चाहिँ अनुदान दिन्छ होइन, अनुदान दिन्छ, प्रदेश सरकारलाई अनुदान दिन्छ, केन्द्रीय सरकारले तपाईँ जिल्ला स्थानीय सरकारमा चाहिँ त्यो चाहिँ पैसा आउँछ र ती धेरै धेरै जस्ता कुराहरू चाहिँ स्थानीय सरकार प्रदेश सरकारबाट ती कुरा हुनुपर्छ भन्ने मान्यता हो। त्योभन्दा अलिक ठुलो परियोजना कि प्रदेश सरकार र स्थानीय सरकारले गर्न नसक्नेहरू कामहरू केन्द्र सरकारले गर्छ। तपाईँ जस्तै सिँचाइका कुरा गर्नुहुन्छ भने सिँचाइ सानातिना सिँचाइहरू गाउँका सिँचाइ स्थानीय सरकारले गरोस्, अलिकता दुई गाविस जोड्ने, दुईवटा चाहिँ एउटा चाहिँ भूगोलहरू जोड्ने अलिक केही खालको योजना प्रदेश सरकार गरोस् कि 5000 जनसङ्ख्याभन्दा बढी, 5000 हेक्टरभन्दा बढी धेरै हेक्टर समेट्ने धेरै चाहिँ ठुला ठुला जस्तै बबै सिँचाइ योजना, शिक्षा सिँचाइ योजना भन्ने सुन्नुभएको छ नि, त्यत्रा ठुला योजना सञ्चालन गर्ने कुराहरूमा केन्द्र सरकारले गर्छ। बाटो पनि दुई गाविस जोड्ने, एक वडादेखि अर्को वडा जोड्ने, कमसेकम आफ्नो बस्ती जोड्ने बाटाहरू स्थानीय सरकारले गरोस्, दुई जिल्ला जोड्ने, दुई प्रदेश जोड्ने, दुई गाउँपालिकाहरू जोड्ने अलिकति ठुला बाटाहरू चाहिँ प्रदेश सरकारले गर्ने र दुई देश जोड्ने कमसेकम होइन, राजमार्गहरू जोड्ने, ठुला चाहिँ सदरमुकाम राजधानी जोड्ने, जिल्ला सदरमुकामहरू जोड्ने, राजधानीसँग जोड्ने बाटाहरू चाहिँ केन्द्रीय सरकारले चाहिँ दिने। त्यस कारण यी नीतिहरू बनेका छन्। कृषि क्षेत्रको कुरामा पनि, सिँचाइ क्षेत्रको कुरामा पनि, सडक क्षेत्रका कुरामा पनि र औद्योगिक क्षेत्रका कुरा पनि, विद्युतका कुरामा पनि सानातिना विद्युतहरू स्थानीय सरकार प्रदेश सरकारले गरोस् कि ठुला ठुला चाहिँ ग्रिड लाइन जोड्नेहरू देखि लिएर ठुलो चाहिँ अब कुराहरू चाहिँ केन्द्र सरकारले गरोस्, उद्योगका कुराहरू पनि सानातिना उद्योग स्थानीयले गरोस्, मझौला कारखाना र उद्योगहरू चाहिँ प्रदेशले गरोस् कि ठुला चाहिँ एउटा राष्ट्रिय प्रभाव पार्ने किसिमका उद्योगहरू केन्द्रले गर्ने, यी खालका नीतिहरू त अहिले हामी हिँडिरहेका अवस्थामा छ। यसको कार्यान्वयनका चरणमा छौँ होइन। अब यो एकैचोटि जनताले धेरै आशा मानेका छन्, नेपालमा कम्युनिस्ट सरकार आयो, कम्युनिस्टको दुई तिहाईको सरकार छन् भन्ने आशा चाहिँ धेरै जनताले एउटा गर्नु स्वाभाविक हो। आशा धेरै गरेका थिए, त्यो आशा अनुसारको तुरन्त चाहिँ अहिले प्रतिफल पाइरहेको अवस्था छैन। किनभने निर्वाचन भर्खरै सम्पन्न भयो र यो सरकारले गत सालको बजेटमा करिब करिब सरकारको ढुकुटी चाहिँ सिद्धिएको थियो, विगतको सरकारहरूले ढुकुटी सिद्ध्याएको अवस्थामा थियो, निर्वाचनले गर्दाखेरि निर्वाचनको पनि सिद्धिएको अवस्था थियो। त्यस कारण धेरै जनताका समस्याहरू
तपाईँले योभन्दा अघिल्लो वर्ष प्रदेश सरकार र स्थानीय तहलाई अनुदान दिनुभयो कि भएन केन्द्र सरकारबाट?
अनुदान आयो नि, अनुदान नआएर कि यहाँको स्थानीय सरकार या यहाँ छानब रारा नगरपालिकाले कति पैसा यहाँको आफ्नो इन्कम गरेर विकास गरेको थियो, सबै केन्द्र 30 करोड कति चाहिँ प्रत्यक्ष अनुदान आएको छ, ती सबै केन्द्र सरकारबाट आएको।
अब त्यसो भयो भने मुगु जिल्लाको यो मुगु जिल्लाका चारवटै क्षेत्रका स्थानीय तहका जनताहरूले भनिरहेका छन् कि अब सिंह चाहिँ गाउँमा आएका छन्, दरबार काठमाडौँमा राखेको छ सरकारले, सरकारबाट आएको अनुदान रकममा चाहिँ करोडौँ रकम चाहिँ यहाँ अनियमित भएको छ, भ्रष्टाचार भइरहेको छ, मिलो मतमा चाहिँ खाइएको छ, विकासको नाममा शून्य भएको छ भन्ने छ।
खत्यार गाउँ अब म त
यदि तपाईँहरूको केन्द्र सरकारबाट अनुदान पठाउनु भएको छ, तपाईँहरूको त्यहाँ केही निगरानी गर्नु पर्दैन तपाईँहरूले?
होइन, यो स्वाभाविक रूपले सुन्नु, सरकार र स्वायत्त आफू आफैमा छ, स्थानीय सरकार आफैमा स्वायत्त छ। उहाँहरूले आफ्नो कार्ययोजना विधान, उहाँहरूले आफ्नो नीति बनाएर, उहाँहरूले विकास नीति बनाएर उहाँहरूले चाहिँ योजना तर्जुमा गर्ने, कार्यान्वयन गर्ने कुरा उहाँहरूमा अधिकार छ होइन। प्रदेश सरकारले पनि आफ्नो योजना बनाएर आफ्नो योजना अनुसार चल्ने अधिकार उहाँहरूमा छ। केन्द्र सरकारले आफ्नो एउटा चाहिँ दिने अनुदान दिने र बाँकी ठुला प्रदेश र चाहिँ स्थानीय सरकारले गर्न नसक्ने कामहरू केन्द्र सरकारले गर्ने कुराहरू त्यो छ होइन।
तपाईँ तिनवटा तहको समन्वय हुने कि नहुने?
हुन्छ, समन्वय नभएर त हुँदैन। एउटै तिनवटा सरकार पनि अलग अलग सरकार होइन नि, यही देशको सरकार हो नि, यही देशका तीन तहका सरकार हुन्, यसरी बुझ्नुहोस्। त्यसमा केन्द्रबाट अनुदान त आएको कुरा त छँदैछ नि। यहाँ नगरपालिकामा 30 करोडभन्दा बढी आयो, जस्तै तपाईँको चाहिँ खतियार गाउँपालिका 26 करोड आयो, कडानमा 13 करोड गयो, सोरुमा 21 करोड गयो होइन।
तपाईँ मुगु जिल्लाको निर्वाचित माननीय भएको त्यसलाई निगरानी त गर्नु पर्यो नि।
ती सबै केन्द्र सरकारबाट आएका चाहिँ अनुदान हुन् होइन। अब त्यो अनुदान अनुसार चाहिँ अब काम कतिको भ्रष्टाचार भयो, कतिको नियमित भयो, कतिको अनियमित भयो, त्यो त नियम कानुन छ। अनियमित गर्यो भने जनताले तपाईँहरू मार्फत र अन्य मार्फत पनि त्यो अनियमितता कुराहरूले बाहिर ल्याउनु पर्यो। यसको अर्थ
पैसा खाएको नदेखेला विकास नभएको कुरा त हजुरले पनि देख्नुहुन्छ, हामीले पनि देख्छौँ, आम जनसमुदायले देख्नुहुन्छ। तपाईँ प्रतिनिधिको हिसाबले त्यसलाई चाहिँ गहन रूपमा उठाइदिनु भयो भने त अहिले विकास हुन्छ नि।
अनि एकदम मैले भनिरहेको छु होइन, मैले लागिरहेको छु कि अब यो मुगु जिल्लामा भर्खरै चाहिँ एउटा नगरपालिकाले एउटा चाहिँ मदिरा निषेधित क्षेत्र घोषणा गर्यो होइन। एक किसिमले मदिराले चाहिँ समाजको विकृति विसङ्गतिहरू निम्त्याएको थियो, आर्थिक चाहिँ एउटा चाहिँ महिलाहरूका चाहिँ अधिकारमाथि चाहिँ धेरै कुण्ठित बनिएको थियो होइन, एउटा त्यस्तो थियो। उहाँहरूलाई सँगसँगै मैले यहाँ स्थानीय निकायको जनप्रतिनिधिहरूलाई सबैलाई भनेको छु यो कुरो राम्रो गरिदिनुपर्छ, यो सँगसँगै भ्रष्टाचार पनि निर्मूलन हुनुपर्छ भन्ने मेरो चाहिँ पहिलो एजेन्डा थियो। मैले भनिराखेको छु, तपाईँहरू रक्सी निषेधित मात्रै गरेर यो चाहिँ सबै संसार विकास होइन, आएको बजेट सदुपयोग भएको भएर गाउँमा विकासतिर पनि भ्रष्टाचार पनि निर्मूलन हुनुपर्छ। भ्रष्टाचार अर्को त्यो मदिराभन्दा झन् महारोग हो। भ्रष्टाचार निर्मूलन भएन भने जब हामी कुनै पनि समाज सुदृढीकरण हुँदैन, विकास पनि हुँदैन। त्यसकारण अब मलाई स्थानीय निकायका जुन पदाधिकारी मित्रहरूसँग पनि, राजनीतिक मित्रहरूसँग पनि, प्रशासनिक मित्रहरूसँग पनि म यही अनुरोध गर्छु, हामीले अर्को अभियान एउटा चलाउन जरुर छ। यहाँ स्थानीय पहिला भ्रष्टाचार केन्द्रमा दरबारमा थियो, केन्द्रमा थियो, पहिला भ्रष्टाचार सिंहदरबारमा थियो भन्ने छ। अब त्यो अहिले सिंहदरबारको अधिकार गाउँसँग पनि आएको छ, बजेट पनि आएको छ, सिंहदरबारको अधिकार पनि सिंहदरबारको आएको छ, कानुन पनि सिंहदरबारको यो आएको छ, तर भ्रष्टाचार पनि सँगसँगै आइरहेको छ र यो भ्रष्टाचारलाई रोक्नुपर्छ। यो चाहिँ उपभोक्ताको नाममा उपभोक्ता बनाउने, तल जनताको हातमा पैसा नभएर उपभोक्ताका अध्यक्षहरू ठेकेदार बनिदिने, मैले सुनिरहेको छु 50 लाखको योजना 80 लाखको योजना भयो भने 15-20 लाखमा ठेक्का दिने, अनि त्यसपछि चाहिँ बाँकी पैसा उपभोक्ताहरू चाहिँ उपभोक्ता आफै ठेकेदार बनेर मिलेमतोमा खाइदिने, अथवा कहाँ कहाँ प्राविधिक अब कहाँसम्म पुग्छ त्यो पैसा मलाई त थाहा छैन होइन। अब बाटो खनिदिने, डोजर लगाइदिने, अनि डोजरलाई अलिअलि पैसा दिने, उपभोक्ता बनेर अनि अरू पैसा चाहिँ आफूले खाइदिने, यी खालका विसङ्गतिहरू अलि निम्तिरहेछ भन्ने मैले सुनेको छु। गाउँ गाउँमा जुनसुकै पार्टीको होस्, आफ्नो कार्यकर्तालाई चाहिँ एउटा पालन पोषण गर्ने कार्यकर्तालाई मात्रै, सीमित खालका कार्यकर्तालाई मात्रै चाहिँ एउटा फाइदा पुग्ने किसिमका योजनाहरू चाहिँ गर्ने, यो खालको अलिकति विसङ्गति छुन स्थानीय आएको सुन्न आएको छ मैले यसो गर्दा। र यसको निगरानी केन्द्र सरकारले पनि भयो भने त आलेपो मलेपो हुन्छ, आलेपो मलेपो आधारले केन्द्रले भोलि चाहिँ आफ्नो गर्ने कारबाही चाहिँ गर्छ र अख्तियार छ होइन। र जनता पनि त्यत्तिकै चनाखो हुनुपर्छ, तपाईँहरू जस्तो मिडियाका मान्छे पनि त्यत्तिकै चनाखो हुनुपर्छ, अरू राजनीतिक कर्मी प्रशासन पनि त्यतिकै चनाखो हुनुपर्छ, त्यसको नेतृत्व गर्ने चाहिँ राजनीतिक कर्मीहरू पनि त्यत्तिकै चाहिँ हुनुपर्छ। अब मैले भन्न खोजेँ सबैले भ्रष्टाचार गर्न सुरु गर्यो भने होइन, स्थानीय निकायका पनि केही मान्छे होलान्, केही चाहिँ पदाधिकारी होलान् होइन, कसैले त राम्रै गर्न खोजे होलान्, जसले चाहिँ त्यो अलिक गलत नियतसँग अघि बढिरहेका छन् उहाँहरूले समयमा सुध्रिन जरुर छ र सबैले हामी सुध्राउनु जरुरी छ।
यदि नसुध्रिएपछि केन्द्र सरकारको तर्फबाट कडा निगरानी हुनेछ।
होइन, केन्द्र सरकार नसुध्रिएपछि गल्ती गर्नेलाई त ऐन छ, कानुन छ, अख्तियार छ, भोलि होइन होइन त्यो त सबैले लाग्छन्, सबैले बोल्दै जान्छन्, तपाईँहरू मिडियाले बोलेर ल्याउँछ, तपाईँले थाहा छँदैछ।
सिंह गोपाल बमले बोल्नुहुन्छ।
गलत गर्ने मान्छे त प्रधानमन्त्री भए पनि जेल जान्छ, म सांसदले पनि गलत गरेँ, मैले पनि भ्रष्टाचार गरेँ भने मै पनि जेल जान्छु, निलम्बित हुन्छु मै पनि भोलि होइन। यदि गलत गऱ्यो भने मन्त्री पनि जान्छ। भनेपछि अब यो देश कानुनी राज्यमा तपाईँ चाहिँ गलत गरेर गलत प्रमाणित भयो हिँड्यो भने त भोलि चाहिँ सजायको भोगी हुन्छन्, एक दिन न एक दिन हुन्छन्, क्षणिक अवधिमा नभए पनि एक दिन हुन्छन् त्यो
तपाईँ एक हप्तादेखि गमगढी बजारमा हुनुहुन्छ, सदरमुकाममै बसिरहनु भएको छ, बत्तीको अवस्था थाहा पाइसक्नु भएको छ।
एकदम।
अब के हुन्छ यो मुगु, यो अन्धकारमै रहने बत्ती? अब
अब यो बत्तीको अवस्था तुरन्त यो सरकारले निम्त्याएको होइन, यो सरकारले निम्त्याएको होइन, किन यो 20 वर्ष अगाडिदेखिको एउटा योजना हो कि अब हाम्रो जलविद्युतको बारेमा हामी परिचित छौँ, किनभने त्यो एकदमै ठेकेदारले लापरवाही गरेर मेसिनहरू कहाँ कहाँ सुकेरमा राखेको थियो र हामी राजनीतिक कर्मीहरूले एक किसिमको चाहिँ प्रतिबद्धता गरेर हिँड्यौँ र त्यो ठेक्का तोडेर फेरि केन्द्रीय कार्यालयबाट सिधै त्यो एउटा चाहिँ आयोजना अब स्थापना गरेर स्थापना गरेर बत्ती निकाल्ने काममा पनि गऱ्यौँ होइन। अब त्यो गर्दा गर्दा अहिले त्यो चाहिँ जुन विद्युत उत्पादन भइरहेको थियो त्यसमा चाहिँ अब मेसिनको गडबडीका कारणले अहिले जलिरहेको छैन। त्यसको लागि म आफै काठमाडौँ पनि र यहाँ पनि बैठक बसेर लागेँ र त्यो चाहिँ धेरै पुरानो मेसिन चाइनाबाट ल्याएको मेसिन रहेछ र त्यो अहिले चिनमा पनि खोज्दाखेरि त्यसका मेसिनका पाटपूर्जाहरू भेटिरहेको अवस्था छैन, नेपालमा पनि त्यसका पाटपूर्जाहरू भेटिरहेको अवस्था छैन। र हिजो मात्रै चाहिँ तपाईँको त्यसको पुनः मर्मत गर्न केही सकिन्छ कि भन्ने हिसाबले आज मात्रै त्यो मेसिनहरू तलतिर लगिएको छ र त्यसको लागि एकदम पहल भएको छ, किनभने यो टेक्निकल कुरा हो यो चाहिँ है।
जस्तो त्यो हिजोको बैठकमा कुरा बुझेअनुसार त्यहाँको कार्यालय प्रमुखको भनाइअनुसार तपाईँ पनि सहभागी हुनुहुन्थ्यो, त्यहाँ तपाईँले कुरा उठाइरहनु भएको थियो। उहाँहरूले भनिरहनु भएको छ कि अब यो मेसिन को चाहिँ डेट अफ भइसक्यो, यो कम्पनी चाहिँ कोल्याप्स भइसक्यो, नयाँ कम्पनी सुरु छ। अब हामीलाई नयाँ मेसिन ल्याउनुपर्छ मात्रै चाहिँ मुगुको चाहिँ भने जस्तो बत्ती बल्छ, नत्र अझै केही समय गाह्रो छ भन्ने कुरा पनि छ नि त। यो मर्मतले मात्र केही हुनेवाला छैन।
एकदम मैले त्यो कुरो त मैले तत्काललाई यो चाहिँ समस्या समाधान गर्नका लागि मर्मत र केही मेसिन ऊर्जाहरू यता राख्ने कुराहरू चाहिँ हामीले पहल गरेका छौँ र त्यो सम्बन्धित निकायहरूलाई एउटा चाहिँ अनुरोध आग्रह निर्देशन दिने कुराहरू गरेका छौँ। र भविष्यको लागि तपाईँले भने जस्तै नयाँ मेसिनहरूको पक्कै चाहिन्छ। म त्यसको लागि चाहिँ विद्युत प्राधिकरणको चाहिँ केन्द्रीय कार्यालयमा का मान्छेहरूसँग मिटिङ गरेर पनि भनिसकेको छौँ। यो तुरुन्त दीर्घकालीन हुँदैन, यो यदि मेसिन आएर जसले पनि थोरै दिनका लागि हुन्छ, यो फेरि चाहिँ मुगालीवासीले दुःख पाउँछन्, सदरमुकाम अन्धकार हुन्छ, त्यस कारण यो कुरा गरिदिनुहोस् भनेपछि उहाँहरू संवेदनशील हुनुहुन्छ। र म आफू पनि केन्द्र प्रतिनिधित्व गर्ने भएको हुनाले त्यो अहिले एकैछिन बनाउने मेसिन त होइन, रोटी हाले जस्तो त होइन, एकैछिन एउटा त्यो डोको बने जस्तो त होइन। त्यस कारण चाहिँ त्यसलाई चाहिँ धेरै कुराहरू चाहिँ टेक्निकल रूपले गर्दाखेरि 6 महिना वर्ष दिन लाग्ला, त्यो प्रयास पनि भएको छ, गरिन्छ। र सँगसँगै मैले चाहिँ केन्द्र सरकारसँग केन्द्रमा गएर अस्ति त्यो विद्युत प्राधिकरणसँग राष्ट्रिय ग्रिड लाइन जोड्ने कुरा, हामीले त्यो दिगो समाधानको लागि राष्ट्रिय ग्रिड लाइन अहिले चाहिँ दुल्लुसम्म चाहिँ पुगिसकेको छ ग्रिड लाइन, र दुल्लुदेखि कालीकोट मादमासम्म यो वर्ष चाहिँ ठेक्कापट्टा भएर चाहिँ जोडिँदैछ। र मादमादेखि चाहिँ नाङमा हुँदै गमगढी नाङमा जुम्लाको लागि तुरुन्त चाहिँ ग्रिड लाइन राष्ट्रिय ग्रिड लाइनभित्र गमगढी सदरमुकाममा चाहिँ जोडिनुपर्छ भनेपछि सायद अब 2-4 महिनाभित्र नै त्यसको ठेक्कापट्टा गरेर ग्रिड लाइन जोड्ने कुरो पनि भएको छ। र अन्य विकल्पहरू चाहिँ सौर्य ऊर्जाहरूदेखि लिएर अन्य विकल्पहरू पनि सदरमुकाम अन्धकार हुनुहुन्न। म गम्भीर रूपले छलफल गरेको छु। सदरमुकामलाई 3वटै 4वटा विकल्प ग्रिड लाइन पनि जोडिने, बत्ती पनि होस्, त्यस्तो अवस्थामा केही भयो भने सोलर पनि होस् कि सदरमुकाम कमसेकम अन्धार नहोस्। गाउँ त अँध्यारो छ होइन, गाउँमा त पुर्याउने कुरा धेरै पछि होला लक्ष्य, तर सदरमुकामै अन्धकार भनेको चाहिँ एउटा चाहिँ भनेपछि केन्द्रका कार्यान्वयन गर्ने निकायहरू, प्राधिकरणका चाहिँ मुख्य मान्छेहरूदेखि लिएर सबै चाहिँ संवेदनशील छन् र मुगुको उज्यालोका लागि लागिरहेका छन्।
यो सञ्चारको पनि अवस्था त्यति मुगुमा चाहिँ भरपर्दो छैन। हिउँदो लाग्यो भने चिसोको कारण, जुन हाम्रो चाहिँ चिसोको कारण घुच्चीको थारमाराको माथि लेकबाट हुने चाहिँ रिपिटर टावरबाट आउने चाहिँ त्योबाट हिउँदो लाग्यो नहुने, बर्खा लाग्यो भने चट्याङ परेर चाहिँ समस्या हुने, त्योभन्दा अर्को विकल्प नहुने समस्या पनि छ। जुन मुगुमा यो जुम्लाको रिपिटर टावर मात्रै भएको हुनाले जुम्लाको टावर बिग्रियो भने चाहिँ मुगुमा चाहिँ यो सञ्चारको असुविधा हुन्छ, यहाँका जनताहरूले मर्कामा पर्छन्। अब यसलाई पनि त दीर्घकालीन रूपमा समाधानतिर लाग्नुपर्ने हुन्छ।
एकदम तपाईँको भनाइ ठिक छ। संसारको विकास अब धेरै भएको होइन, तपाईँ हामी चाहिँ टेलिफोन मोबाइल भन्ने के हो थाहा थिएन हामी होइन, अहिले बच्चा बच्चैसँग पनि मोबाइल छन्, टेलिफोन छन्। अब हिजोको चाहिँ हामी चाहिँ आभा लेख्थ्यौँ, चिठी लेख्थ्यौँ हाम्रैमा भने त्यसको दाँजोमा अहिले हामी धेरै चाहिँ सुविधामा त छँदैछौँ, अझै योभन्दा बढी सुविधामा जानुपर्छ भन्ने मान्यताले म दूरसञ्चारको केन्द्रीय कार्यालयमा गएर तपाईँले भने जस्तै यी समस्याहरू पनि मैले दर्शाएको छु। कतिपय गाउँ बस्ती अझै मुगुका कतिपय गाउँ बस्तीमा अझै पनि मोबाइलको चाहिँ सुविधाहरू, टेलिफोनको सुविधाहरू चाहिँ उपलब्ध हुन सक्ने अवस्था छैन। त्यस कारण मैले सबै केन्द्रको गएर कम्प्युटरमा हेरेर कुन कुन ठाउँमा कुन कुन टावरले टिप्छ र कहाँ अर्को नयाँ टावर राख्दाखेरि, कुन ठाउँमा अब नयाँ टावर राख्दाखेरि सबै मुगुवासीका जनताहरूको बिचमा सञ्चार आदान प्रदान हुनसक्छ, टेलिफोनको सुविधा हुनसक्छ भनेर मैले एकदम व्यापक छलफल गरेर पोइन्टिङ गरेको छौँ। र प्राविधिकहरूले चाहिँ त्यो ठाउँमा चाहिँ अब कम्प्युटरबाट यो ठाउँ राख्छ भनेर डाँडा कुन कुन डाँडामा राख्दा मुगुको सबै ठाउँमा चाहिँ पुग्छ भन्ने कुरा त्यहाँ छलफल भएको छ। र धेरै ठाउँका टावर 3-4वटा चाहिँ टावरको लागि चाहिँ यही वर्ष सामान भएर अब यो मङ्सिरभित्र चाहिँ सामान ठेकेदारले ल्याइ पुर्याएर सायद फागुन चैतभित्र चाहिँ राख्ने कुरा चाहिँ अगाडि बढिरहेको छ। र अरू ठाउँका लागि पनि सर्वेको लागि चाहिँ मैले प्रस्ताव गरिरहेको छु। जिल्लाभरिका चाहिँ बामाको टावर होस् या कक्षाको माथि आसीधारातिर लाग्ने सोम्लीतिरको कुरो, सेरीतिरको होस्, किमरीको टावर, अनि मुगुको टावर, माङ्रीको टावर, रोबाको माथि चङ्खेलीमा होइन, अब चाहिँ पिनाको टावर, धेरै कुराहरूको चाहिँ पोइन्ट गरेर यिनीहरूलाई चाहिँ भइसकेको छ। अब मलाई लाग्छ म 1-1.5 वर्षभित्र सायद मुगुको सबै ठाउँमा टेलिफोन टुप्ने र टेलिफोन सुविधाबाट चाहिँ तपाईँले भने जस्तो नहुने प्रयासमा लागिरहेको छु।
अर्को यो ताल्चा एयरपोर्टको पानीले गर्दा यहाँको केही बस्तीहरू जोखिममा छन् र यो लेते खोलाले गर्दा यहाँ बाटो यो जुन यो तल्लो हाम्रो चाहिँ यो हाइवेको बाटो छ यो अवरुद्ध भएको छ। अब यो वर्षेनी यस्तै गर्दै जाँदै जाँदै गर्ने हो भने यहाँ त धेरै जोखिम हुन्छ। यहाँको चाहिँ जनस्थिति जस्तो यो तपाईँको आफ्नै भेगमा पिनातिरको बस्तीहरूलाई चाहिँ सदरमुकाम आउन करिब अब 2-3 दिन पर्खिनुपर्ने स्थिति हुनसक्छ। कतिको ज्यान जोखिममा जाने अवस्था देखिन्छ। बर्खा लाग्यो भने चाहिँ त्यहाँ त मान्छे चाहिँ दैवलाई चाहिँ सम्झेर हिँड्नुपर्छ। अब त्यो समाधान पनि त छिटै गर्नुपर्ने होला नि।
एकदम तपाईँले भनेको कुरा चाहिँ ठिक छ। यो ताल्चाबाट आउने पानी मात्रै होइन कि ताल्चाबाट आउने पानीका लगायत त्यो ठाउँको दलदल माटो, त्यो ठाउँको पानीका मुहानका कारणले त्यो क्षेत्र चाहिँ असाध्यै संवेदनशील छ होइन। र यो चाहिँ यसको लागि चाहिँ यो तत्काल, किनभने एउटा पर्खाल लाएर, एउटा जाली बुनेर, एउटा तुरन्त त्यो सानो सानो चाहिँ एउटा चाहिँ 1-2 करोड बजेट छुट्याएर र पैसा मात्रै त्यहाँ हालिदिएर मात्रै समाधान हुने चिज होइन। किनभने यो चाहिँ दैवी प्रकोपको कुरा हो होइन। एउटा तपाईँको चाहिँ ठुलै चाहिँ एउटा चाहिँ बाढी पहिरो आउने कुरा, बाढी पहिरो रोकथामको लागि ठुलो जियोलोजिस्टहरू चाहिँ ल्याएर 8-10 वर्षसम्मको प्लान बनाएर जनताले पनि त्यत्तिकै रूपले चाहिँ त्यसलाई चाहिँ प्राकृतिक रूपले पनि चाहिँ त्यसलाई चाहिँ रोकथामका लागि चाहिँ उपाय रचेर वृक्षारोपण गरेर हुने हो कि होइन, विभिन्न किसिमका पानीका मुहानहरू व्यवस्थापन गरेर हुने हो कि, यो गर्न त सबैमा जरुर छ। र म त्यसकारण यसको लागि लागेको छु। म केन्द्र चाहिँ पहिलो चाहिँ विमानस्थलको बाट आउने पानी रोकथामका लागि मैले चाहिँ तपाईँको चाहिँ पर्यटन मन्त्रालयमा त्यो सम्बन्धित सबै चाहिँ तपाईँको मान्छेहरूलाई बोलाएर ताल्चा विमानस्थलबाट बगेको पानीले जनताको घर भत्के, जग्गा जमिन गयो, पहिरो गयो। त्यस कारण पहिलो विमानस्थल सञ्चालकहरूले विमानस्थल जुन टावरकोदेखि त्यो पानी हो त्यसको चाहिँ व्यवस्थापनका लागि जानुहोस् भनेपछि उनीहरू आएर सर्वे गरेर स्वयं ताल्चा एयरपोर्ट नै भाँसिएको छ। एयरपोर्ट पनि एउटा चाहिँ चुनौतीमा छ, खालि जनता घर मात्रै होइन। त्यस कारण उनीहरू आएर एक किसिमले रिपोर्ट बनाएर चाहिँ गएका छन्। र त्यो बाहेक एयरपोर्टले बनाउने कुरा, एयरपोर्टबाट चाहिँ जुन प्राधिकरणले जुन बनाउने कुराहरू चाहिँ एकातिर कुरो निकालेको छ भने अन्य नेपाल सरकारसँग पनि मैले जुन बारम्बार भनेको छु त्यो पहिरोले जोखिमता छ, असाध्यै जिल्ला सदरमुकाम नै छुट्ने अवस्था छ, जाने बाटो त्यहीँ पर्छ र बस्तीहरू त्यहीँ पर्छन्, धेरै ठुलो बस्ती छ भनेर अनि सरकारले पनि आफ्नो कार्ययोजनाभित्र राखेको छ। त्यो त्यहाँको बाढी पहिरो रोकथाम आयोजनाभित्र राखेको छ। तर यो मैले ठ्याक्क तपाईँहरूले जनताले ठ्याक्क पर्खाल चिनिहाल्ने, कसैले ठेकेदार दिएर ठ्याक्कले त्यो तुरन्त बनिहाल्ने, पुल बने जस्तो, बाटो काटे जस्तो तपाईँको चाहिँ होइन। किनभने त्यो एउटा धेरै कुराको व्यवस्थापन चाहिँ प्राकृतिक व्यवस्थापन गर्दै जानुपर्ने भएकोले यो ढिलो भए पनि त्यसको रोकथामको उपाय एकदम पहलमा लागेका छौँ र हुन्छ। यो चाहिँ मान्छेले के छ, तुरन्त पहिरो आएछ, तुरन्त जादुको छडी जस्तै मन्त्र गरिदिएर अलि यतै बजेट छुट्याइदिएर ल रोकिन्छ अर्को वर्ष भनेर भन्न चिज होइन। किन यो कोही नेताले गरेको चिज पनि होइन, कोही चाहिँ सरकारले गरेको चिज पनि होइन, यो दैवी प्रकोप भनौँ न। अब पानी आउँछ, अब मुहान छन्, अब दलदले माटो छ, त्यसले चाहिँ दिन प्रतिदिन हामीलाई असर पारिरहेछ। र त्यो पानीको मुहान कसरी व्यवस्थापन गर्ने, त्यो पहिरो व्यवस्थापन गर्नलाई के टेक्नोलोजी अपनाउने, ती कुराहरू गर्ने र त्यसलाई पर्नुपर्ने सरकारको अनुदान सहयोग, प्राविधिक आर्थिक सहयोग कसरी गर्ने भन्ने कुरा एकदम लागेका छौँ। यसको पनि गम्भीर ढङ्गले अघि बढेका छौँ।
किमली गाउँमा आगलागी भयो, त्यहाँका बस्तीहरूले चाहिँ जुन बर्खामा पनि उनीहरूले आफ्नो जिउलाई जोखिममा बिताए, अब हिउँदमा पनि उहाँहरू पठ्याङ्ग्रोमा चाहिँ बस्नु परेको बाध्यता छ भन्ने सूचना आइरहेको छ। उहाँहरूले अब उपयुक्त व्यवस्थापन, उहाँहरूलाई बासको व्यवस्थापन कसरी गर्न सकिन्छ?
अब एकदम तपाईँले भने जस्तै चाहिँ त्यो त्यति बेला आगलागी भइसकेपछि म मुख्यमन्त्री समेत म चाहिँ आफै पुगेका थियौँ, प्रदेश मान्यज्यू समेत हामी त्यहाँ पुगेका थियौँ र उहाँहरूको चाहिँ असाध्यै दर्दनाक अवस्थामा चाहिँ छ, किनभने खाने बस्ने सुत्ने बासै थिएन। त्यस कारण तत्काल व्यवस्थापनका लागि अनि हामीले केही चाहिँ हेलिकप्टर मार्फत पनि चाहिँ केही सहयोग गऱ्यौँ र जिल्लाका सङ्घ संस्था, प्रशासन, जिल्ला स्थित सबै निकायले पनि केही राहत चाहिँ पुर्याए। राहतै नदिएको जस्ता थिए त्यस्तै राखेको चाहिँ होइन। सक्दो कोसिस प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय तौरबाट पनि उहाँहरूको राहतका कुराहरू भइरहेको अवस्था छ। अब तर उहाँहरूको अब वासस्थान घर बनाइदिने कुरा र अन्य चाहिँ अलिकता अरू भौतिक पूर्वाधारका कुराहरू, अरू खानेपानीहरूका कुराहरू समस्याका जुन झेलिरहेको अवस्था छ, मुख्य कुरा बासको चाहिँ एउटा समस्या छ। र यो कुराको लागि चाहिँ विभिन्न सङ्घ संस्थासँग पनि हामीले अनुरोध गरेकै हौँ होइन। कोही सङ्घ संस्थाबाट पनि बन्छ भने पनि हामीले ल गरिदेऊ, गर्छौँ भने यहाँ त्यहाँ चाहिँ एउटा चाहिँ जटिल अवस्था छ भन्ने कुरा पनि राखिरहेका छौँ। र प्रदेश सरकार अन्तर्गत पनि चाहिँ कुरो भइरहेको छ। र अहिले भर्खरै हामी आजै चाहिँ 3 बजे मिटिङ, अहिले भर्खर म त्यहाँ जाँदैछु, मिटिङ राख्न लगाएको छौँ सिडिओ साहबलाई। मिटिङ राखेर अनि त्यहाँको घर बस्ती बनाउँदा या सरकारबाट होस् या गैर सरकारी सङ्घ संस्थाबाट होस् छिटोभन्दा छिटो बनाइदिनुपर्छ। कमसेकम यो वर्षभित्र, यो असारभित्रभित्र।
यो चिसोमा उहाँहरूले चिसोमा बस्नु नपरोस्।
चिसोमा त अब घर भन्ने चिज अब तपाईँ हामीले पनि घर बनाएका छौँ होइन, लगाएका छौँ। यो घर भनेको एकैछिनमा त्यो चाहिँ केटाकेटीले एउटा आँटिहाल्ने अनि आज घर गर्ने गर्ने भन्ने थियो होइन।
6-6 महिना अगाडि तपाईँले व्यवस्थापन गरिदिएको भए त अहिलेसम्म घर निर्माण भइसक्थ्यो नि।
अब त्यो हुने कुरा होइन होइन। अब त्यो त तपाईँलाई थाहा छ हाम्रो राष्ट्रको परिस्थिति, आर्थिक स्थिति, त्यो पकेटबाट गोजाबाट पैसा दिए जस्तो चाहिँ टक्क हुँदैन होइन। प्रदेश सरकारको पनि आफ्नो नीति र प्रक्रिया छन्। अब त्यो बजेट निकासा हुने होइन, एनजिओ आइएनजिओले पनि त्यहाँ सहयोग गर्ने कुरा, एउटा डोनरबाट ल्याउने कुरा, प्रक्रिया प्रपोजल लेखेर ल्याउने कुराहरू छन्। त्यस कारण चाहिँ जस हुन्छ, ढिलो चाँडो हुन्छ। अब यही वर्ष हिउँदैभित्रै 2-4 महिनाभित्र त भन्दिनँ म, अब यो वर्षभित्र सिद्धिएर असारभित्र चाहिँ कमसेकम त्यहाँको जनताको घर चाहिँ बनेको हुनुपर्छ र जनताहरू घर बस्न होस्।
एक वर्ष पालमुनि बस्न बाध्य हुने भयो।
अब त्यो बाध्यता भनेर मैले भनिहालेँ त, पाल त जति बेला पनि हाल्न सकिन्छ, घर बनाउन त
दैवले बाध्यता पर्यो, जनप्रतिनिधिहरूले त्यसलाई चाहिँ अझै लम्ब्याउने काम हुने भयो।
होइन, लम्ब्याउने भन्नाले अब चट्ट बनाएर त तपाईँले जादुको छडी गरे जस्तै तुरन्त घर बनाओस् भनेर हामी नेताले भन्ने भइदियो त घर बनेर बसिहाल्थे होइन। तर बनाउनका लागि मौखिक रूपले मुखले मात्रै भन्ने त हुँदैन, प्राविधिक कुरा त्यति आवश्यक पऱ्यो, आर्थिक कुरा त्यत्तिकै समस्या आउँछ, आर्थिक जुटाउनु पऱ्यो, प्राविधिक जुटाउनु पऱ्यो, त्यो होइन मेटेरियल जुटाउनु पऱ्यो, जुटाएर त्यो अब सुरुवात गर्न लाग्नु पऱ्यो। अब त्यो मैले भने के अब केटाकेटीले घर बनाउँथे नि सानो, आटी भन्थ्यो नि, सानो आटी हो, त्यो आटी बनाए जस्तो त होइन। एउटा सानो बर्खामा बस्ने आटी बनाउँदा पनि त 2-3 दिन 4-5 दिन 15 दिन लाग्छ भनेपछि एउटा पाल हाल्न पनि त कमसेकम लाग्छ भने एउटा घर बनाउने कुरा हो। घर बनाउने कुरामा 2-4 महिना ढिलो हुँदैमा आत्तिने कुरा पनि होइन, त्यो ठुलो ऊ पनि होइन। तर चाहिँ त्यो समयमा
तर आशा गरौँ उहाँहरूले चाहिँ पक्कै घर बनाउन, घर उहाँहरूको घर बन्छ।
घर बन्छ। जसरी पनि नेपाल सरकार र विभिन्न गैर सरकारी सङ्घ संस्था सबैसँग अनुरोध गरेर पनि उहाँहरूको घर बनाउन हामी चाहिँ प्रयासमा छौँ।
अर्को कुरा, तपाईँको जुन निर्वाचन क्षेत्र संसद विकासको जुन 4 करोड रुपियाँ तपाईँले मुगु जिल्लाको विकासमा कुन कुन क्षेत्रमा यो पटक विनियोजित गर्नुभयो?
यो 4 करोड चाहिँ हामी धेरै साथीहरूसँग परामर्श गऱ्यौँ। त्यस कारण परामर्श समिति पनि छ परामर्श लिनका लागि होइन, र परामर्श समितिले निर्णय पनि गर्छ। मैले सबै जनप्रतिनिधिलाई सामेल गरेको छु। मैले स्थानीय निकायका प्रतिनिधि, जिल्ला समन्वय समितिका प्रतिनिधि, प्रदेश सरकारका प्रतिनिधि होइन, सांसदहरू र स्थानीय प्रशासन मित्रहरूसँग होइन, अन्य सांसदहरू, केन्द्रीय सङ्घका सांसदहरूसँग होइन, सङ्घीय सांसदहरूसँग राखेर मैले सबैसँग परामर्श गरेँ। र मलाई लाग्यो कि अब संसद कार्यक्रम र निर्वाचन क्षेत्र विकास पूर्वाधार, स्थानीय पूर्वाधार विकास कार्यक्रम भन्छ यसलाई, यी विगतमा नाम जेसुकै भए पनि यो धेरै ठाउँमा छरिरहँदा काहीँ 10 लाख, काहीँ 15 लाख, काहीँ 20 लाख दिएर चाहिँ ठाउँ ठाउँमा छर्दाखेरि खासै त्यसको उपलब्धिता पनि नदेखिने जस्तो भएपछि मैले के गर्दा ठिक होला भन्ने सबैसँग परामर्श गर्दाखेरि 4वटा भेगमा मैले 4वटा योजनालाई मात्रै अहिले चाहिँ अगाडि बढाएको छु। र यहाँबाट बाटो चाहिँ सुरु गइसकेको छ, के भन्छ तारापानीसम्म, र पारीतिर पनि बाटो सुनिरहेको छ।
तारापानीसम्म।
र बाटो भनेको सबैको लागि हो। जस्तै सोरुमा बाटो तारापानी जाँदाखेरि के भन्थ्यो भने पल्लो ओल्लो बेल्टका मान्छेले पल्लो बेल्टका मान्छेले यो ओल्लो बेल्टको बाटो मात्रै हो भन्थे। र आज त्यो बाटो त सबैको लागि छ। हामी जाँदा पनि सजिलो भयो, पत्रकार जाँदा पनि सजिलो भयो, अन्य जाँदा पनि खाद्यान्न व्यापारीको लागि पनि भयो। त्यसमा बाटा पुल सबैका लागि हुन् भनेर सम्झेर सिपोमा चाहिँ अर्को पक्की पुल नबनुन्जेलसम्मलाई, पक्की पुल ठुलो पुल नबनुन्जेलसम्म कर्णाली नदीमा बेली ब्रिज हालिदिने भनेर 1 करोड मैले त्यहाँ विनियोजन गरिदिएको छु। अनि त्यसपछि चाहिँ हाम्रो सदरमुकाममा चाहिँ सदरमुकाम छ, तर सदरमुकाममा चाहिँ गाडी राख्ने ठाउँ छैन, बस्ने ठाउँ छैन, बस पार्क त्यति नबनिएको छ। बरु अलिअलि बस पार्क विगतका कोषबाट पनि अलिअलि बनिरहेको अवस्था भएको हुनाले 60 लाख रुपियाँ चाहिँ बस पार्क बनोस् भनेर सदरमुकाममा चाहिँ बस पार्कको लागि चाहिँ छुट्याइएको छ। र खत्यारमा गाडी खत्यार जुन गाउँपालिकाले सदरमुकाम जोड्नलाई चाहिँ जोडिएको त छैन, तर कालाकान के भन्छ फेरि गोठीजिउला कालाकाँडा हुँदै खत्यारसम्म बाटो जोडिएको र कालाकाँडादेखि कालाकाँडासम्म सिजाका सांसदहरू ज्यूहरूलाई पनि भने त्यहाँसम्म उहाँहरूले बनाइदिने भनेपछि कालाकाँडादेखि जनता जीवहरू त पुग्छ तर माछौडोसम्म, तर त्यसलाई अलिकति ठुलो बसै जान सक्ने, सजिलै जान सक्ने गरिकन त्यहाँको पुल बनोस् या बाटो होस् त्यो चाहिँ बनाएर जाओस् भनेर 99 लाख रुपियाँ त्यहाँ विनियोजन गरिएको छ। र बाँकी 1 करोड 37 लाख रुपियाँ तपाईँको चाहिँ नाक्चे लाग्न बाटो तपाईँले भन्नुभयो केन्द्र सरकारबाट यसबाट बजेट छुटिएन र बजेट नछुटिएकोले 1 करोड 37 लाखले मात्रै नाक्चे लाग्न बाटो बन्दैन, तर केन्द्र सरकारको पनि दबाब जाओस्। मैले भने पनि अस्ति मिटिङ राखेर तिमीहरूले सरकारले बजेट नछुट्याए पनि मैले चाहिँ नैतिक दृष्टिकोणले पनि मैले छुट्याइदिएको छु, तिमीहरूले अब सरकारले ध्यान पुगोस् भनेर चाहिँ भन्नका लागि पनि 1 करोड 37 लाख नाक्चे लाग्नका लागि छुट्याइएको छ। त्यो सरकारले गरिने भन्दा पनि अलिक फरक ढङ्गले सरकारले नगर्न सकिने कुरा, जस्तै यहाँदेखि छाइलोसम्म बाटो एकदम ट्र्याक ओपन भए पनि एकदम बिग्रेको छ, पुल छैनन्, तपाईँको खोला नालामा अथवा त्यसलाई मर्मत गर्ने कि अथवा चाहिँ अन्य के गर्ने, र सरकारलाई पनि त्यो ध्यान जाओस् भन्नका लागि मात्रै 1 करोड 37 लाख त्यहाँ छुट्याइएको छ। र यसरी चाहिँ अहिले चारवटा मात्रै योजना चाहिँ पूर्वाधार स्थानीय पूर्वाधार नियोजन।
तपाईँले चार चार क्षेत्रमा 4-4 करोड रुपियाँ विनियोजित गर्नुभएको छ। तपाईँलाई विश्वास छ यो रकम चुस्त दुरुस्त लगानी हुन्छ, काम पूर्ण रूपमा सम्पन्न हुन्छ भन्ने विश्वास छ?
अब विश्वास भनेर मैले नि चेक काट्ने होइन, मैले नि ठेक्का लिने पनि होइन, मैले पनि उपभोक्ता समिति गठन गर्ने होइन, मैले विनियोजन गरेको छु। यसलाई चाहिँ सफल बनाउनको लागि सबै साथी लाग्नुपर्छ। यो चाहिँ यो बजेट समन्वय समितिले मा निर्णय भयो होइन, समन्वय समितिले चाहिँ निकासाको लागि अनुरोध गर्छ र कसले निकाले सिधै चाहिँ तपाईँको चाहिँ सम्बन्धित चाहिँ स्थानीय निकायमा पठाइदिन्छ र स्थानीय निकायले चाहिँ त्यसको चाहिँ कार्यान्वयन र त्यसको चाहिँ तपाईँको बजेटको चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर म लाग्छु, मैले किन लाग्छु भने
स्थानीय निकायले फेरि उपभोक्ता मार्फत सुरु गर्नुपर्ने होला, आफ्ना कार्यकर्ता भर्ती गर्नुपर्ने होला।
दुइटै छ उपभोक्ता होइन, हामीले निर्णय गर्छौँ उपभोक्ता वा ठेक्का दुइटै गर्न मिल्ने भन्ने नेवालीमा चाहिँ सरकारले अनि
ठेक्का हुँदाखेरि घटीघटा हुने, उपभोक्ता हुँदाखेरि आफ्नो मान्छे हाल्ने
उपभोक्ता हुने यो विसङ्गति छ। ठेक्का घटीघटाउ गर्ने, काम नगरिदिने, ठेक्का गऱ्यो भने उपभोक्ता बनायो भने आफ्नो मान्छे हुने अनि जनताको बिचमा नहुने अनि फेरि गर्ने।
हो, आफ्नो मान्छे हुनु भने फेरि स्थानीय तहले फेरि भत्ताभुङ्गी पार्ने भयो।
त्यस्तो साथीहरूलाई पनि भनिसकेका छौँ कि यो आउने कोषलाई एकदम सदुपयोग, बढीभन्दा बढी सदुपयोग कसरी गर्ने त्यो चाहिँ गर्न लागिदिनु पऱ्यो। प्राविधिक मित्रहरूलाई पनि मैले भनेको छु राम्रो डिजाइन सर्वे गरिदिनुहोस् र राजनीतिक दलका साथीहरूलाई भनेको छु यसलाई चाहिँ सहयोग गरिदिनु पऱ्यो। तपाईँहरू सबै लागेर चाहिँ सफलता बनाउन चाहिँ लाग्नुहोस् रहने होइन, अनुगमन पनि रहन्छ, अनुगमन रहन्छ, मूल्याङ्कन रहन्छ, सबै रहन्छ, परेन भने कारवाही पनि रहन्छ।
तपाईँको अनुरोध मात्रै रहने भयो त्यहाँ, तपाईँको प्रतिनिधि हुन्छ कि नै त्यहाँ?
प्रतिनिधित्व हामी आफै प्रतिनिधि हुन्छौँ।
जस्तो टेक्निकल प्रतिनिधि त्यहाँको त्यो वास्तविक रिपोर्ट निकाल्ने
मैले ट्याक्कै मेरो हाम्रो टेक्निकल प्राविधिक छुट्टै रहँदैन।
झन् तपाईँको त्यो कोष अनुसार त पनि भर्ना गराएको छैन।
जुन गाउँ त्यो चाहिँ यस्तो प्रशासनिक खर्च चाहिँ केही समन्वय समितिमा रहन्छ 1%, जुन 4 करोडको 4 लाख चाहिँ, र केही जिल्ला विकास समन्वय समितिले पनि त्यसलाई चाहिँ सपोर्ट पुर्याउँछ प्राविधिक हेर्ने कुरा। र स्थानीय निकायमा त्यो जाने भएकोले स्थानीय निकायका प्राविधिकहरू जुन खटिन्छन् तिनीहरूलाई निर्देशन हुन्छ, हामी निर्देशन दिन्छौँ र सही ढङ्गले त्यसको अघि बढोस् भन्छौँ। हामी सही ढङ्गले बढाउनतिर प्रयास भन्दा पनि प्रयास गर्छौँ, हामी जान्छौँ, लाग्छौँ, खट्छौँ, अनुगमन गर्छौँ, हामी मूल्याङ्कन गर्छौँ। भएन भने हामी भुक्तानी रोक्छौँ, अनि नबनेको चिज छ भने इस्टिमेट अनुसार इन्जिनियरिङ इस्टिमेट बनाएको छैन भने बनाउन लगाउँछौँ। यसमा चाहिँ लागिन्छ
5 वर्षको 20 करोड रुपियाँ खर्च गर्नलाई अहिलेको 4 करोड रुपियाँ तपाईँले सही सदुपयोग गर्नको लागि प्रयास गर्नुहोला।
अनि प्रयास एकदम गर्छौँ।
र अर्को एउटा नेताहरूमा हुन्छ, प्रत्येक जिल्लाका नेताहरूको, हरेक क्षेत्रका नेताहरूको हुन्छ आफ्नो जिल्लामा एउटा मात्र त्यो एउटा ऐतिहासिक काम गर्ने। विगतका नेताहरूको पनि हामीले देखेका छौँ र अब वर्तमानका नेताहरूले पनि केही गर्नुहुन्छ कि भन्ने आशा छ। यो 5 वर्षभित्र तपाईँको ऐतिहासिक काम मुगुको विकासको लागि एउटा मात्र काम के सोच्नु भएको छ? ठ्याक्कै
अब एउटा मैले एक्लै गरेँ भने सिङ्गो ऐतिहासिक काम हुन्छ, सबै ऐतिहासिक हुन्छ। किन यो नेपाल सरकार जुन हाम्रो सरकार गठन भएको छ, यो सरकार 5 वर्षभित्र ढल्ने सरकार होइन, 5 वर्षभित्रै चल्छ।
सबै ऐतिहासिक हुन्छन्।
प्रदेश सरकार पनि हाम्रै सरकार हो, मेरो छुट्टै सरकार अनि प्रदेशको छुट्टै सरकार, स्थानीय सरकार छुट्टै होइन। यो नेपाल सरकारभित्रैका चाहिँ विभिन्न चाहिँ अब सरकार हुन्। त्यस कारण चाहिँ मलाई लाग्छ यो सबै ऐतिहासिक काम हुन्छ।
तपाईँको पालामा 5 वर्षभित्र जे जे काम सबै ऐतिहासिक काम
तर मुगु जिल्लामा तपाईँलाई मैले भन्छु, राराताल धेरै वर्षदेखि चाहिँ राराताल कति वर्ष भयो प्रकृतिले दिएको राराताल, प्रकृतिले दिएको छ, रारा मात्रै छ। त्यसको चाहिँ खासै राराको बारेमा ठुलो चाहिँ तपाईँको चाहिँ व्यापकता चाहिँ एउटा प्रचार प्रसारका कुरा होस्, व्यवस्थापनका कुरा होस् या अन्य कुराहरू, एउटा चाहिँ टुरिज्म क्षेत्र डेभलपमेन्टको कुरा होस् भएको छैन।
व्यापक रूपमा अन्तर्राष्ट्रिय
यसलाई चाहिँ 5 वर्षमा त अलिकति पर्यटकीय क्षेत्रको नयाँ अनुहार चाहिँ हेर्न पाइन्छ, यो तपाईँले भन्छु। नाक्छे लाग्न बाटो चाहिँ ट्र्याक ओपन गरेर कमसेकम मुगुको सिमानासम्म, जिल्लाको सिमानासम्म, कमसेकम मुगुसम्म होइन ट्र्याक ओपनको बाटो भए पनि एउटा चाहिँ देख्न पाउँछ। र होइन अनि विद्युत तपाईँको चाहिँ समस्या यही रहिरहँदैन, पक्कै पनि विद्युतका चलेसन हुन्छ, संसारका समस्याहरूमा धेरै सुधार भएको देख्न पाउनुहुन्छ होइन।
यो राष्ट्रिय लाइनसँग यो विद्युत सञ्चारको समस्या हट्छ,
अब शिक्षा क्षेत्रमा चाहिँ तपाईँहरूको भन्यो भने शिक्षा अहिले कमसेकम शिक्षामा सुधार्नका लागि चाहिँ अब माविसम्म चाहिँ स्थानीय निकायको अधिकार छ, केन्द्रीय साझा अधिकारभित्र हो शिक्षा, साझा अधिकार भए पनि माविसम्मको म्यानेजमेन्ट स्थानीयले गरोस्, क्याम्पस प्रदेश सरकारले हेरोस्, युनिभर्सिटीका कुराहरू केन्द्रीय सरकारले हेरोस्, यस्तो जुन विभाजनका कुराहरू छन् तिनटै तहको शिक्षामा पनि विगतभन्दा केही राम्रो हुनसक्छ।
खेताला शिक्षकहरूको अन्त्य।
12 करणमा चाहिँ विद्यालयहरू मर्ज गरेर एउटै चाहिँ तपाईँको चाहिँ आवासीय विद्यालय बनाउनेतिर हामी लागिरहेका छौँ। त्यसको चाहिँ प्रक्रियाहरू धेरै अगाडि बढिसकेको अवस्था छ। अनि त्यो क्षेत्र शिक्षा क्षेत्रमा केही सुधार हुन्छ र स्वास्थ्य क्षेत्रमा पनि हामीले चाहिँ कमसेकम सामान्य स्वास्थ्यका परिस्थितिका कारण मान्छे चाहिँ मर्न नपरोस्, सुत्केरी भएर चाहिँ सामान्य प्रायः चाहिँ तपाईँको चाहिँ घरमा सुत्केरी हुन नसकेर मर्ने कुरा नहोस्, छिटा मन नपाएर जनता चाहिँ मर्न नपरोस्, यस्ता कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ।